रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार।
आजको मेरो विषय प्रमुख तीन दलका भित्र भइरहेको आन्तरिक द्वन्द्व, कचिङ्गल, अन्तरसङ्घर्ष जे भन्न सकियो त्यसमा केन्द्रित रहनेछ। सर्वप्रथम म काङ्ग्रेसभित्र देउबा भर्सेस कोइराला बीचको अन्तरसङ्घर्षलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ, यो कुन तहसम्म पुग्छ, यहाँबाट कृपया।
धन्यवाद। यो शेखर कोइरालाजीको अघिल्लो सरकार जतिखेर थियो त्यतिखेर उहाँको भर्सनलाई हामीले याद गऱ्यौँ भने हामीले प्रष्ट रूपमा उहाँले त्यो सरकारको त्यो कोअलिसनको उहाँले विरोध गर्नुभएको थियो, होइन?
हो, हजुर,
र एमाले र काङ्ग्रेसको कोअलिसन बन्नुपर्छ भन्ने मान्छे उहाँ नै हो।
हो।
जब एमाले र काङ्ग्रेसको कोअलिसन बन्यो त्यसपछि उहाँ एमाले र काङ्ग्रेसको कोअलिसनको विरुद्ध अथवा त्यसका विरोधीहरूलाई एक ठाउँमा ल्याउने उहाँ प्रयत्न गरिरहनु भएको छ। र मैले यो पछिल्लो समय यो 2-3 वर्ष तपाईँको नजिकबाट शेखर कोइरालाजीका गतिविधिहरूलाई मैले विश्लेषण गर्दा के मेरो इन्फरेन्स कन्क्लुजन चाहिँ के छ भने शेखर कोइराला अस्थिरतामा विश्वास गर्ने र अस्थिरतामा रमाउने मान्छे हुनुहुने।
ए
उनलाई यो देशमा स्थिरता चाहिएकै छैन।
हजुर,
जुन सरकार आए पनि उनी विरोध गर्ने, सरकारको गभर्मेन्टको इन्स्टेबिलिटीलाई प्रोत्साहन गर्ने, होइन, त्यसलाई ठिक दिशामा त्यसलाई लिएर जाने, सरकारका गलत कामहरूलाई जनताको बिचमा राख्ने र सही काम कतै गरेछ भने त्यसलाई समर्थन गर्ने एउटा सत्ता अथवा प्रतिपक्षमा बस्दा एउटा नैतिक धर्म हो। किनकि नेपाल त यो गभर्मेन्टको इन्स्टेबिलिटीले सफर गरेको देश हो हामी त। त्यसैले यस्तो नगरिकन उहाँ चाहिँ एउटा स्थिरताको बिउ रोपिरहने, सरकार बदलिरहने, सरकारको चाहिँ अस्थिरता खोजिरहने एउटा पात्रको रूपमा नेपालको राजनीतिमा मैले शेखर कोइरालालाई चिनेको छु।
उहाँ किन त्यो चाहनुहुन्छ त?
हुनसक्छ त्यसले पार्टीमा उहाँको इन्फ्लुएन्स बढ्न सक्छ, किनभने मन्त्री त थोरै मान्छे हुन्छन् र काङ्ग्रेस भनेको असाध्यै स्वार्थी मान्छेहरूको समूह हो। अब मन्त्री त 5-7 जना 10 जना हुने हुन् कोअलिसनमा, अनि बाँकी मान्छे त शेरबहादुरजी अथवा पार्टीको सत्ताबाट रिसाएका मान्छेहरू त उनको ध्रुवमा जान सक्छन् भन्ने उनलाई लाग्न सक्छ।
होइन, तपाईँले भनेको एउटा तथ्य चाहिँ के देखिन्छ भन्दा उहाँ पार्टीमा सभापति हारे पछाडि पनि जित्नेलाई शासन गर्नलाई हम्मे हम्मे पारिदिइराख्नु भएको, अनि तपाईँले भने जस्तो काङ्ग्रेस र माओवादीको गठबन्धन हुँदा एमाले र काङ्ग्रेस चाहिन्छ भन्ने, एमाले र माओवादी हुँदा काङ्ग्रेस र एमालेको चाहिन्छ भन्ने, फेरि त्यो बने पछाडि पनि त्यसको विरोध गर्ने, अर्थात् उहाँको सहभागिता त्यही जुन जुन गठबन्धन अथवा समीकरण बनेको हुन्छ ती समीकरण निर्माणमा उहाँ स्वयंको पनि सहभागिता नहुँदा उहाँले आफ्नो भूमिका खोजेर यो भइरहेको हो कि?
अब कोइराला फ्यामिलीको चाहिँ आजसम्मको अब सामान्य इतिहास है, म त्यति ठुलो इतिहासको विद्यार्थी, सबै इतिहास त मलाई कण्ठ त छैन, तर अब मेरो अनुभवले होइन, हामी यो उमेरसम्म जुन अनुभव गरिरहेका छौँ यो अनुभवले कोइराला फ्यामिली खास गरिकन मेजोरिटी, अब कोही कोही अलि सकारात्मक आफ्नो रोल भूमिका नपाउँदा कसैले राम्रो भूमिका खेलेछ भने त्यसलाई पनि समर्थन गर्नुहुन्छ होला, तर मूल रूपमा काङ्ग्रेसभित्र अर्थात् काङ्ग्रेसी राजनीतिबाट बाहिर बसेको कोइराला फ्यामिली चाहिँ आफूलाई आफ्नो स्वार्थको निम्ति, आफ्नो सेल्फ निम्ति राजनीतिलाई प्रयोग गर्ने, आफ्नो शक्तिको दुरुपयोग गर्ने, सत्ताको दुरुपयोग गर्ने परिवारभित्रै परेको मलाई मेरो अनुभवमा है, अरूलाई कस्तो लाग्छ म भन्न सक्दिनँ, तर मेरो अनुभवमा आफ्नो स्वार्थ, आफ्नो शक्ति प्राप्तको लागि र आफ्नो स्वार्थको निम्ति फाइट गरिरहने परिवारको रूपमा मैले चिनेको छु अहिलेसम्म, र त्यसको निरन्तरता अहिले हाम्रो शेखरजीले त्यसैको निरन्तरता गरिरहनु भएको छ।
ए, त्योभन्दा बाहेक अरू केही होइन।
मैले त त्यस्तो केही देखेको छैन भोपाल।
अर्थात् उहाँ अब फेरि यो जे पछिल्ला गतिविधि देखिन्छ, प्रचण्डलाई, माधव नेपाललाई, तपाईँ विद्यादेवी भण्डारीको गुटलाई, स्वयं आफू पक्षधरीय गुट सबै समावेश गरेर यो सत्ता फेरबदल गर्ने र ताल परे आफू त्यसको नेतृत्व गर्ने तयारीमा समेत लाग्नुभयो भनेर अपुष्ट खालका समाचारहरू आए, तर उहाँले गरेका भेटवार्ता र दौडधुपले चाहिँ हो कि भन्ने पनि सत्य नजिक जस्तो देखिन्छ। के उहाँ काङ्ग्रेसको नेतृत्व हत्याउने वा प्रधानमन्त्रीत्व अब ओली पछाडि आफैतिर ल्याउने गरीको कसरतमा पनि लाग्नु भएको हो?
उहाँको यो डे ड्रिम जस्तो लाग्छ मलाई, किनकि काङ्ग्रेसीहरूलाई राम्रोसँग के थाहा छ भने देशलाई स्थिरता पनि चाहिएको छ, विकास पनि चाहिएको छ, रोजगारी पनि चाहिएको छ, आर्थिक समुन्नति चाहिएको छ। त्यसको निम्ति एउटा राजनीतिक स्थिरता काङ्ग्रेसलाई पनि चाहिएको छ, एमालेलाई, माओवादी अथवा बाँकी सम्पूर्ण जुन हामी नेपालीहरू छौँ हामीलाई एउटा राजनीतिक स्थिरता चाहिएको छ। देश एउटा कोर्समा गइदियो हुन्थ्यो भन्ने नै चाहना राख्ने मान्छे हौँ हामी। देश एउटा कोर्समा हिँड्न नदिने मान्छे त सही भन्न नसकिएला नि। र त्यो काङ्ग्रेसीहरूले पनि शेखर कोइरालाजी जति अस्थिरतातिर अगाडि बढिरहनुहुन्छ र हरेक कुरोमा सरकार बनै पछि त्यो सरकारको विरुद्ध अर्को इक्वेसन कोलिसन तयार गर्न चाहने उहाँको जुन मोटिभ उहाँको देखिन्छ, त्यसबाट उहाँलाई ब्याकफायर हुन्छ जस्तो लाग्छ। त्यसबाट उहाँलाई पार्टीको सत्ता पनि प्राप्त हुन्छ जस्तो मलाई लाग्दैन। किनभने अहिले पार्टीको सत्तामा त शेरबहादुरजी हुनुहुन्छ र उहाँ बडो बलियो सभापति हो, बडो बलियो सभापति हो उहाँ। उहाँले महाधिवेशनसम्म पर्खिनै पर्छ पार्टीको सत्ता प्राप्त गर्नको लागि।
हजुर हजुर
र शेखरजीको अहिलेको गतिविधिले काङ्ग्रेसभित्र उहाँको इन्फ्लुएन्स बढ्छ र उहाँका समर्थकहरू बढ्छन् जस्तो मैले कुनै पनि एङ्गलबाट देखाएको छैन। र म अर्को कुरो के पनि भन्छु भने उहाँले जुन भेटघाट अहिले चलाउनु भएको छ विभिन्न मान्छेहरूसँग, होइन, कहिले विद्यादेवी भण्डारीजीसँग, कहिले कोसँग, कहिले कोसँग उहाँले जुन एक्टिभिटीहरू भेटघाट बढाइरहनु भएको छ, त्यसले उहाँलाई के, उहाँको पक्षमा के काम गर्न सक्छ वर्क हो र यसले के बेनिफिट दिन्छ उहाँलाई, होइन?
हजुर हजुर हजुर
त्यसैले मिडियामा यसो खपत गर्नको लागि आफ्नो एक्जिस्टेन्स देखाउनलाई यताउति भेटघाट गर्ने त एउटा कुरा हो। त्यो बाहेक मैले शेखरजीको एक्टिभिटीले अहिलेको सत्तामा इक्वेसनमा पनि परिवर्तन ल्याउन सक्ने सम्भावना मैले देखेको छैन।
हजुर।
र त्यसबाट उहाँलाई पोलिटिकल बेनिफिट जो उहाँले खोजेको भएदेखि बेनिफिट पनि मैले देखेको छैन। खोइ साथीहरू किन यसरी इरिलिभेन्ट एक्टिभिटीमा, होइन, एन्डलेस एउटा इन्डेफिनिट कुनै इन्फाइनाइट इन्स्टेबिलिटीमा यो देशलाई किन लान खोजिरहनु भएको छ, म छक्क पर्छु। यो सरकारको त काङ्ग्रेस पार्टीका साथीहरूले त यो सरकारको बलियो समर्थन गर्ने, गलत कुरोलाई गलत भन्ने, मन्त्री चेन्ज गर्ने, राम्रा कामहरू यो यो गर भनेर देखाउने काम त यो पो त हो त। किनभने 6-6 महिनामा
त्यसमा शेखरको सान्दर्भिकतै यदि यस्तै किसिमका गतिविधि उनी गर्दै जाने भने अन्त्य हुन्छ, सकिन्छ भन्ने तपाईँको आशय।
अब सकिन त यस्तो हुन्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसभित्र चाहिँ यो गुटको राजनीति हो काङ्ग्रेसको, जोसँग बलियो गुट छ यो गुटगत राजनीति गर्ने संस्था हो नेपाली काङ्ग्रेस। फेडरेसन जस्तो छ नि त नेपाली काङ्ग्रेस त, विभिन्न गुटहरूको महासङ्घ हो, विभिन्न स्वार्थ समूहहरूको, इन्ट्रेस्ट ग्रुपहरूको, होइन, फेडरेसन जस्तो छ नेपाली काङ्ग्रेस। त्यसैले आफ्नो गुटलाई बलियो पार्नलाई र आफ्ना गुटबाट मान्छे बाहिर नजाउन् भन्ने पनि इच्छा हुनसक्छ, तर यो काउन्टर प्रोडक्टिभ हुन्छ जस्तो लाग्छ मलाई शेखरजीको विषयमा।
आगामी महाधिवेशनमा पनि उनलाई यसले खासै लाभ दिन सक्दैन त्यसो भए।
एकदमै एकदम दिन सक्दैन, ढुक्क हुनुहोस् यही गतिविधिले। किनकि हेर्नुहोस्, काङ्ग्रेसहरू स्वार्थी त अवश्य पनि छन्, काङ्ग्रेसहरू स्वार्थी छन्, होइन, उनीहरू सेल्फ इन्ट्रेस्ट पुरा गर्नलाई दलमा लाग्छन्, समूहमा लाग्छन्, लागेका छन्, त्यो चाहिँ सही हो। तर हरेक काङ्ग्रेसीले बुझेकै के कुरो छ भने समुच्चगत रूपमा यो देशलाई आज स्टेबिलिटी चाहिएको छ, एउटा भिजनरी लिडर चाहिएको छ, एउटा इकोनोमिक ग्रोथ चाहिएको छ, हामीलाई ट्रान्सफर्मेसन चाहिएको छ। यस्तो अवस्थामा तपाईँ इन्स्टेबिलिटी ल्याउने मान्छेको पछाडि नेताहरू लाग्छन् र मान्छेहरू लाग्छन् र
त्यसो भए म यो इस्युलाई ट्याक्कै सक्नुभन्दा अगाडि एउटा जिज्ञासा, जो शेखरजीले गर्न खोजेको भनिएको छ, प्रचण्ड, माधव नेपाल, विद्या वा अरूहरू र उहाँहरू समेत मिलाएर एउटा मोर्चा बनाउने र त्यसले चाहिँ सत्तामा हस्तक्षेप गर्ने र तालपरे आफै प्रधानमन्त्री हुने, त्यो सम्भावना कति छ, यो कति सफल हुन्छ त छोटोमा?
मैले देखाएको छैन त्यस्तो सम्भावना। अहिले शेखरजी प्रधानमन्त्री हुने कुनै सम्भावना छैन, उहाँको हरकत मात्रै हो यो इन्स्टेबिलिटी।
हस्, अब
त्यसैले मैले पटक पटक दोहोऱ्याएर यहाँलाई निवेदन गरेको छु, उहाँ केवल अस्थिरताको भूकम्प हो। उहाँ भूकम्प ल्याएर, अस्थिरता ल्याएर, होइन, देशलाई खालि पार्लियामेन्ट्री डेमोक्रेसी भनेको तपाईँ नैतिकताको आधारमा चल्ने, स्टेबिलिटीमा चल्ने सिस्टम हो यो। यसका नेताहरू नैतिकवान, चरित्रवान हुनुपर्छ। तपाईँले यो सबै छोडेर यदि सरकार फ्रिक्वेन्टली परिवर्तन गरिरहनु भयो भने यो डेमोक्रेसी चल्छ? यो डेमोक्रेसीप्रति मान्छेको भरोसा बढ्छ कि घट्छ? त्यसैले हामीलाई त यो लोकतन्त्र प्रिय छ, यो लोकतन्त्रमा त सरकार स्टेबल होस् हो। आज केपीजी हुनुहुन्छ, भोलि नहुन सक्नुहुन्छ। एउटा मन्त्री आज भ्रष्टाचार गरेको छ, त्यसलाई त भोलि कारवाही गरेर समाउन सकिने रहेछ नि त। उप प्रधानमन्त्रीहरू जेल गएका छैनन्, यही व्यवस्थाले त्यो पनि त व्यवस्था गरेको रहेछ नि। यो व्यवस्थालाई राम्रो पार्ने पो हो त, यो व्यवस्थाप्रति भरोसा जगाउने पो हो त। हामीले त यो व्यवस्थाप्रति भरोसा उड्ने किसिमको होइन, यसको कन्सन्ट्रेसनलाई डाइल्युट गर्ने कुरो त कतै कुनै पनि एङ्गलबाट मैले सही देखाएको छैन भूपालले।
डाक्टर साहब, अब माओवादीभित्रको भूकम्प चाहिँ जहाँ जनार्दन भर्सेस प्रचण्ड र प्रचण्डले त बरु पार्टी छाडेर जानुसम्म भनिदिनु भयो भनेर समाचारहरू आए, त्यहाँभित्रको यो अन्तरसङ्घर्ष र द्वन्द्व चाहिँ के हो?
मैले देखेको नेकपा माओवादीभित्र अहिले तत्काललाई तपाईँको प्रचण्डलाई काउन्टर गर्ने अर्को नेता मैले देखेको छैन।
हजुर
त्यो चरित्रको हिसाबले पनि देखेको छैन, त्यो हाइटको हिसाबले पनि देखेको छैन र त्यो भिजनको हिसाबले पनि देखेको छैन। माओवादी एउटा माओइस्ट आइडियोलोजीबाट चलेको, कम्युनिस्ट मार्क्सिस्ट आइडियोलोजीबाट गाइडेड भएको, लेनिनिस्ट अर्गनाइजेसनल स्ट्रक्चरमा बिलिभ गर्ने, जनवादी केन्द्रीयतामा बिलिभ गर्ने एउटा संस्था हो, एउटा पार्टी हो, एउटा राजनीतिक दल हो। त्यो दलभित्र त्यो चरित्र मार्क्सिस्ट, लेनिनिस्ट र माओइस्ट एउटा आइडियोलोजीलाई तपाईँ व्यवहारमा लिएर जान सक्ने नेता माओवादीभित्र अहिले प्रचण्डजी नै हो।
अनि जनार्दनसँग भइरहेको कचिङ्गल के हो त?
प्रचण्डजी ठिकदेखि हामी भन्न सक्छौँ। हजुर,
जनार्दनसँग भइरहेको कचिङ्गल र त्यसको अर्थ र प्रभाव असर के?
मैले त्यस्तो असर देखाएको छैन। जनार्दनजी उहाँसँग टसल गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। बेला बेलामा उहाँका असन्तुष्टिहरू देखिएका छन्, तर जनार्दनजी प्रचण्डजीको नेतृत्वलाई च्यालेन्ज गर्ने हैसियतमा अहिले हुनुहुन्न जस्तो लाग्छ। अब भोलि भविष्यमा के हुन्छ भन्न सकिँदैन। मैले अहिलेको यथार्थ चित्रण गरेँ है भूपालजी हो।
हजुर,
अहिले आज तपाईँले र मैले कुरा गरिरहेको बेलामा माओवादीभित्र प्रचण्डलाई च्यालेन्ज गर्ने अर्को क्यारेक्टर मैले देखेको छैन।
त्यसो भए प्रचण्डको विकल्प वा विस्थापन अलिक समय सम्भव छैन।
एकदमै उनीहरू महाधिवेशनमा जाने होइन, अब प्रचण्डको भन्दा बेटर क्यारेक्टर, बेटर अब अनेक किसिमका पुललाई उनीहरूको कार्यकर्तालाई इन्फ्लुएन्स गर्न सक्ने प्रचण्डको भन्दा बढी क्षमता जबसम्म जनार्दनजीहरूले तयार गर्दैनन् तबसम्म त प्रचण्डजी चाहन्जेल नेकपा माओवादीभित्र उहाँ नै हो नेता।
ए त्यसो भए माओवादीको पनि त्यति ठुलो यहाँ विषय चर्चाको विषय रहेनछ। अब एमाले भित्र खास गरी एमाले मात्र होइन राष्ट्रिय राजनीति समेत तरङ्गित भएको, यसलाई मैले अलिक ढिलै र पछाडि नै राखेको थिएँ जानी बुझिकनै।
हजुर,
विद्यादेवी भण्डारी र केपी शर्मा ओली ती दुई गुटबीच भनिएको टसल, कचिङ्गल, सदस्यता, फेरि नवीकरण, पेन्डिङ, होल्ड, फेरि होइन जारी रे, फेरि विवाद, कटाक्ष, तनाव, अनि फेरि सौहार्दता रे, यो म्याच फिक्सिङ भइरहेछ कि यथार्थै भइरहेको के हो यो? केपी ओली र विद्या भण्डारी बीच म्याच फिक्सिङ भएर अन्ततोगतो अन्तिममा विद्यादेवी भण्डारीलाई नै पार्टी हस्तान्तरण गर्ने तयारी केपी शर्मा ओलीले गर्नुभएको हो वा साँचो अर्थमा त्यहाँनिर अन्तरसङ्घर्ष छ कि यो देखावटी मात्रै हो म्याच फिक्सिङ?
पहिलो कुरो म भनौँ भूपालजी, मैले यो पहिलो एउटा सिद्धान्त हामीले बनाउनु पर्ने देखिन्छ। विद्याजीको विषयमा छलफल गर्दाखेरि के पूर्व राष्ट्रपतिहरू कुनै एउटा दलीय राजनीतिमा आउनु ठिक हो कि होइन, यो विषयमा बहस जरुरत भयो। अब राष्ट्रपति
उहाँ त आइसकेको, पार्टी सदस्यता लिइ नै सकेकोले अब त्यसको औचित्य नै रहेन, के बहस गर्नु पर्ला र? त्यसकारण म त यहाँ पुगिसकेँ, त्यही भएर तपाईँलाई म यो प्रश्न गरिरहेको छु आन्तरिक द्वन्द्वको विषय।
होइन, मैले उहाँ आइसकेपछि पो समस्या भयो होइन, उहाँ नआउन्जेल त समस्या थिएन नेपालको राजनीतिमा। उहाँ आइसकेपछि यद्यपि नेकपा एमाले के गर्छ भन्ने विषय एकछिनपछि यसको विषयमा चर्चा गरौँला। मेरो आजको यहाँसँगको कन्भर्सेसनमा मैले आम नागरिकलाई एउटा क्वेसन गर्न चाहेको कुरो के हो भने, विद्यादेवी भण्डारी नेकपा एमालेको सदस्यता त्याग गरेर राष्ट्रपति हुनुभयो। त्यतिखेर उहाँ जब एमालेको सदस्यता उहाँ त्याग गरेर राष्ट्रपति हुनुभयो, उहाँ सबैको हुनुभयो। त्यतिखेर एमालेको क्याडरको मात्रै उहाँ कामरेड होइन, उहाँ एमालेको राष्ट्रपति हुनुभयो, काङ्ग्रेसको राष्ट्रपति हुनुभयो, तपाईँ हामी जस्ता काङ्ग्रेस एमालेमा नरहेका मान्छेको पनि उहाँ राष्ट्रपति हुनुभयो, हो कि होइन? सबैको राष्ट्रपति, एउटा साझा व्यक्तित्व, एउटा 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 प्यारेन्ट फिगर भनौँ न, होइन, त्यो रूपमा उहाँ
त्यो त डाक्टर साहब देशको प्रधानमन्त्री सबैको प्रधानमन्त्री हुन्छ, फेरि पछाडि पार्टीको झोले हुन्छ, अध्यक्ष हुन्छ अथवा जे कोही हुन्छ, सभामुख सबैको हुन्छ, फेरि पछाडि त्यो नै हुन्छ, यो त सबै त्यस्तै देखिन्छ नि।
फरक छ। भूपालजी, म निवेदन गर्न के चाहन्छु भने प्रधानमन्त्री दलको नेता नै, पार्लियामेन्ट्री पार्टीको नेता नै प्रधानमन्त्री हुन्छ, उसले दल त्याग गरे हुँदैन
तर त्यो प्रधानमन्त्री कुनै एउटा पार्टीको प्रधानमन्त्री होइन, देशको प्रधानमन्त्री हुनुपर्छ नि।
हो। त्यो चाहिँ प्रधानमन्त्री चाहिँ पार्टीकै हुने हो, तर उसले आफूलाई देशभरिको पार्नुपर्ने उसको कर्तव्य हो।
तर हाम्रो
त्यो काङ्ग्रेस होइन।
संविधानले गैर राजनीतिक पृष्ठभूमिको व्यक्ति मात्रै राष्ट्रपति हुने किटान गरेको थिएन हो।
एक्ज्याक्टली हो हो हो।
त्यो तपाईँले संविधानमै तपाईँले भनेको तर्क चाहिँ संविधानमै गैर राजनीतिक व्यक्ति कुनै तटस्थ, प्राज्ञ वा अरू कोही त्यस्तो राख्दिने प्रबुद्ध व्यक्ति यदि राष्ट्रपति भइदिएको भए हुने थियो भने यो समस्या आइलाग्ने थिएन अहिले जो तपाईँ हामी बहस गर्न खोज्दैछौँ।
हजुर, त्यो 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 त्योसँग पनि म त्यति सहमत छैन, किनभने नि संसारमा पोलिटिक्स गर्ने मान्छे नै राष्ट्रपति हुने हो, अथवा कुनै एउटा राजनीतिक पदमा जाने त राजनीतिक मान्छे नै हो। तर तपाईँले एउटा पदमा हामी राजतन्त्रबाट भर्खर गणतन्त्रमा आयौँ र गणतन्त्रको आउटकम भनेको राष्ट्रपति मात्रै हो, किनकि प्रधानमन्त्री, सांसद, संसद त पहिला पनि
अनि त्यो राष्ट्रपतिको परिकल्पना राजा जस्तै हो हाम्रो परिकल्पना, जहाँ गैर राजनैतिक व्यक्ति नै रहन्छ, राजा राजा जस्तै भएर बसिराख्नुपर्छ भन्ने परिकल्पना हो राष्ट्रपतिको पनि।
होइन। हिजो राष्ट्रपति राजनीतिक दलबाटै जानुभएको हो, तर उहाँले राजनीतिक दलको सदस्यता त्याग गरेपछि म देशभरिका सबै दलको साझा नेता हुँ भनेर कसम खाएर राष्ट्रपति हुनुभएको हो। पहिलो नम्बर।
तर संविधान र कानुनले त्यो राजनीति त्यागेको व्यक्तिलाई फेरि राजनीतिमा फर्किन संविधान र कानुनले दिएको छैन।
मैले मात्र के भन्न खोजेको छु भने
रुसमा पनि त्यस्तै भयो, पुटिन।
होइन, राजनीति भने संविधान र कानुनबाट मात्रै चल्ने होइन भूपालजी, यो अभ्यास हो। यो कस्तो परम्परा हामीले विकास गर्ने। मैले खालि एक मिनट यहाँको समय मात्रै लिएँ। हिजो राजतन्त्रबाट हामी गणतन्त्रमा आयौँ।
अथवा डाक्टर साहब अथवा यो विषय नि राजनीतिमा राष्ट्रपति आउनुहुन्छ कि हुन्न, काफी मैले अरू विषयमा नि छलफल गरेको छु।
हजुर हजुर
आजको विषय चाहिँ मैले तपाईँसँग यो विषय पनि सान्दर्भिक छ छलफलको, तर निश्चित समय भएकोले एमाले भित्र भएको जो छ नि त्यो चाहिँ म्याच फिक्सिङ हो।
हजुर,
पार्टी अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री पनि हुनुहुन्छ र पूर्व राष्ट्रपति विद्या भण्डारी जो बीच टसलको सम्बन्ध पछिल्लो समय देखिएको भनिन्छ, तर विगतमा उहाँहरूको हार्दिकता र सहकार्यको सम्बन्ध र अहिले फेरि पछिल्लो वार्ता पछाडि हार्दिकता बढेको भन्ने जस्तो गरी चर्चाहरू आइरहेको छ। यो म्याच फिक्सिङ छ, यथार्थ छ, बनावटी हो अथवा केही हो? मैले यतातिर केन्द्रित हुन खोजेको तपाईँसँग आज चाहिँ।
मैले आजसम्म चिनेको केपी ओलीजी, उहाँले सहजै विद्या भण्डारीजीलाई कुर्सी, अध्यक्षको कुर्सी छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन।
हजुर
उहाँ अलरेडी उपाध्यक्ष हुनुभएको, विद्या भण्डारीजी पहिले उपाध्यक्ष भएको मान्छे, अहिले राष्ट्रपतिको जुन गरुङ्गो व्यक्तित्व छ उहाँसँग, त्यसको इन्फ्लुएन्स पारेर उहाँ फेरि प्रधानमन्त्री हुने कोसिस हो उहाँको, होइन?
हजुर
अहिलेको प्रयास त्यही हो। र मेरो कुरो त के हो भने सैद्धान्तिक रूपमा राष्ट्रपति भइसकेको मान्छे, नेपाल भर्खर राजतन्त्रबाट मुक्त भएको हुनाले राष्ट्रपति भइसकेका मान्छे सबैको भएरै बस्नु राम्रो हुन्छ। फेरि राजनीतिक दलको एउटा पार्टीको नेकपा एमालेको कामरेड नेता बनेर अरू पार्टीहरूले भोलि होइन प्रतिस्पर्धा गर्ने, अरू पार्टीहरूले चाहिँ अब राजनीतिमा त शब्दहरू पनि त प्रयोग हुन्छन् नि, त्यो स्थिति राष्ट्रपतिलाई नआइदिए हुन्थ्यो, त्यो एउटा सम्मानित संस्थाको रूपमा रहिदिए हुन्थ्यो भन्ने हाम्रो चाहना हो।
हो,
त्यसैले विद्यादेवी भण्डारीजी राजनीतिमा नआएको राम्रो, नम्बर एक। नम्बर दुई, यदि विद्यादेवी भण्डारी नेकपा एमाले जोइन गरेर फेरि राजनीति गर्नुहुन्छ भने यो नेकपा एमालेको मात्रै बहसको कुरो होइन, यो केपीजी र विद्या भण्डारीको मात्रै कुरो होइन। नेकपा एमाले भने प्राइभेट लिमिटेड कम्पनी होइन, त्यो पब्लिक पार्टी हो, त्यो पब्लिक प्रोपर्टी हो त्यो। त्यसैले पब्लिक प्रोपर्टीमा जसरी हामी आयल निगमको चर्चा गर्छौँ नि, काहीँ केही भ्रष्टाचार भएछ, नराम्रो काम गरेछ भने हरेक नागरिकलाई आयल निगमको, विद्युत प्राधिकरणको होइन, अनि आरएनए नेपाल एयरलाइन्सको विषयमा प्रश्न उठाउने अधिकार छ कि छैन? हो। त्यसै गरिकन हामी
बुझ्यो डाक्टर साहब, यहाँ कुरा बुझ्यो डाक्टर साहब। मैले यहाँलाई अनुरोध गरेको र मेरो सिधा प्रश्न यहाँलाई के हो भने, जो एमाले भित्र अहिले देखिएको भनिएको कचिङ्गल छ र तनाव जस्तो देखिन्छ, त्यो यथार्थ हो, बनी बनाउ हो या अरू केही हो?
हजुर
के म्याच फिक्सिङ गर्न खोज्दै हुनुहुन्छ त ओलीजीले, विद्याजीले, कि के हो त यो भन्ने मेरो प्रश्न हो सिधा सिधी। त्यहाँ यथार्थ रूपमै द्वन्द्व भइरहेको छ, यहाँलाई सोधिरहेको छु म।
मैले अहिलेसम्म तपाईँको प्रश्न मैले बुझेँ। अहिलेसम्मको सिन हेर्दाखेरि, अहिलेसम्मको उहाँहरूका एक्टिभिटीहरू हेर्दाखेरि केपीजी विद्याजीलाई welcome गर्ने पक्षमा हुनुहुन्न, त्यसैले यो यथार्थ हो।
ए हजुर हजुर,
तर है, तर यदि केपीजी र विद्याजीको बिचमा म्याच फिक्सिङ, तपाईँले भने जस्तै म्याच फिक्सिङ भयो र एउटा अभिनय भयो, यो एउटा नाटक भयो भने नेपालमा नेकपा एमाले एउटा अत्यन्तै नराम्रो अभ्यासको सुरुवात गर्छ र त्यसको जिम्मेवार नेकपा एमाले हुनुपर्छ, यसका कार्यकर्ता हुनुपर्छ। त्यसैले मैले के आग्रह गर्न चाहेको छ भने नेकपा एमाले आज जुन केपीजीले राष्ट्रपतिलाई उहाँको आफ्ना स्वार्थ होला नि, त्यतातिर फेरि बहस गरौँला, तर आज मैले केपीजीको देखिने भूमिका, जुन भूमिका उहाँले प्ले गरिरहनु भएको छ, राष्ट्रपति आउनु नआउँदा राम्रो हुन्छ भन्ने भनाइ त्यो नेकपा एमालेका पार्टीका नेतादेखि कार्यकर्ताहरूको सम्मको भनाइ छ, यो सकारात्मक छ, यो जायज छ, यसलाई अगाडि लिएर जानुपर्छ।
तर उहाँहरूबीच नमिलेको कुरा र
यदि नेता मिलेर म्याच फिक्सिङ गर्ने स्थिति भयो भने
डाक्टर साहब, उहाँहरूबीच नमिलेको कुरा र स्वार्थ एउटै देखिन्छ। पार्टी जोगाउन जसरी पनि नेतृत्वमा पुग्नुपर्ने विद्यादेवी भण्डारीको चाहना र पार्टी जोगाउन जसरी पनि पद छाड्न नहुने ओलीको चाहना, यो दुईटा बीचले त त्यहाँ टसल यथार्थै हो कि जस्तो देखिन्छ। हेर्नुहोस्, अनि एउटा भनाइ छ नि, आँगन खनेर बाटो नपुर्नु, होइन? आँगन खनेर घर तपाईँ बाटो नबनाउनु भन्छन्, होइन? भनेको एमाले नै डुब्ने अवस्था छ ओलीको सेख पछाडि भने त्यहाँ त विद्यादेवी भण्डारी आउँदा उहाँहरूको पार्टी भलो हुन्छ र घर जोगिन्छ भने त उहाँहरू किन त्यो नगर्ने भन्ने बहस पनि छ नि त्यहाँ।
होइन। पहिलो कुरो त म तपाईँलाई फेरि निवेदन गर्न चाहन्छु कि विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे अब पुस्तौँ पुस्ता नेपालको यो आजको अस्तित्व रहन्जेल नेपालको दोस्रो र तेस्रो राष्ट्रपति को हो भनेर भन्दाखेरि विद्यादेवी भण्डारीकै नाम आउँछ, अर्को विकल्प छैन त्यहाँ। यस्तो मान्छे राजनीतिमा आउनु हुँदैन। मेरो प्रष्ट धारणा छ, राष्ट्रपतिहरू एउटा कुनै अमुक राजनीतिक दलको सदस्य बनेर कामरेड वा जय नेपाल भन्दै हिँड्नु हुँदैन।
है, पहिलो कुरो। दोस्रो कुरो, यदि उहाँहरूले म्याच फिक्सिङ गर्नुभयो भने त्यो नेपाली जनताको लागि धोका हो र गलत परम्पराको सुरुवात नेकपा एमाले गर्छ। तेस्रो कुरो भनेको जुन लाइनमा नेकपा एमाले राष्ट्रपतिहरूलाई राजनीतिक दलको सदस्य बन्न, राजनीतिक दलको नेतृत्व गर्न दिनु हुँदैन। अब राष्ट्रपति राष्ट्रपति जस्तै अझ विभिन्न देशमा त प्रेसिडेन्ट नै भन्छ, भुपू पनि भन्दैनन् नि त। जस्तै अमेरिकामा त प्रेसिडेन्ट नै भन्छन् अहिले पनि, होइन? त्यस्तो मान्छे प्रेसिडेन्ट नै भएर बस्नुपर्छ। ऊ फेरि राजनीतिक दलमा आएर अनि फेरि पावर मङ्गरिङ गर्ने, पावरमा बसिरहने काम यो गलत हो। एउटै मान्छे राष्ट्रपति पनि त्यही, कहिले प्रधानमन्त्री कहिले कहिले राष्ट्रपति हुने, यो त पुटिन पथ भइगयो नि। पुटिनहरू यसै गरेर हिँडेका थिए। आज रुसको हालत के भएको छ? त्यहाँ प्रतिपक्ष कोही बोल्न मिल्छ? दुधमा विष पनि हालिदिन्छ त्यहाँको सरकारले प्रतिपक्षलाई त। तपाईँ यो के अरे श्रीलङ्कालाई एउटा इक्जाम्पल लिउँ न हामी। राजापाक्सेहरू भएनन्, परिवारै कहिले राष्ट्रपति भए कहिले प्रधानमन्त्री भए। आज श्रीलङ्काको हालत के भयो? 15 वर्षसम्म एउटै मान्छे प्रधानमन्त्री भएर बङ्गलादेशमा हालत के भयो? त्यसैले म नेकपा एमालेका साथीहरूलाई, भण्डारीजीहरूलाई के आग्रह गर्न चाहन्छु, केपीजीहरूलाई के आग्रह मेरो छ भने, र त्यो नेकपा एमालेका कार्यकर्ता साथीहरूलाई, तपाईँहरू एउटाको व्यक्तिको हातमा पावर कन्सन्ट्रेसन गर्नुहुन्छ भने त्यो तानाशाहीकरणतिर जान्छ, डेमोक्रेसीले त्यसलाई स्वीकार गर्दैन। भोलि यसको एउटा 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 नोक्सानी यसबाट जुन सफर गर्नुपर्छ देशले, राजनीतिक दलले, त्यसको जिम्मा कसले लिन्छ? त्यसैले यो गलत हो। र फेरि अर्को कुरो पनि भन्छु कि नेकपा एमाले यदि भण्डारीलाई भित्र्याएर नेकपा एमाले भित्र एउटा पारिवारिक होइन फ्यामिली रुल सिस्टम सुरु गरे हो। मदन भण्डारी पछि विद्या भण्डारी, त्यसपछि उहाँको छोरी पनि हुनुहुँदो रहेछ मदन भण्डारी फाउन्डेसनको चेयरम्यान। भोलि त्यही एक्सर्साइज गर्न खोजेको हो, यसलाई उत्तर कोरिया बनाउन खोजेको हो साथीहरूले। अनि किनकि कम्युनिस्ट पार्टीमा त नेताको सन्तान त सर्वगुण सम्पन्न हुन्छन्, ती जति कोही राम्रो भएन, अरू त हुँदै हुँदैनन्। र विद्याजी पनि ब्युटिफुल हुनुहुन्छ हो, यस्तै उहाँको छोरी पनि ब्युटिफुल हुनुहोला। यसले नेकपा एमालेको शासन अब के फ्यामिली रेजिम सुरु गर्न खोज्या हो एमाले? त्यो कुरो पनि विचार गर्नुपर्छ। मैले खालि नेकपा एमालेका कार्यकर्तालाई र आम नागरिकलाई गलत अभ्यास नगरौँ भन्न मात्र खोजेको छु है मैले मेरो तर्कमा।
हस् डाक्टर साहब, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।